ग्यास लुकाएको सूचना दिनेलाई अब सरकारले पुरस्कार दिने। 24 घण्टा बिक्रीको तयारीले उपभोक्तामा छायो खुसियाली। ग्यास लुकाएर कृत्रिम अभाव मचाउनेमाथि सरकारको कडा प्रहार। अब उपभोक्ताले कहिले पाउँछन् सहज रूपमा ग्यास?
Extreme Energy Drink.
ग्यासका लागि घन्टौँ लाइन, डिपोमा पुग्दा ग्यास छैन भन्ने जवाब, अनि रित्तो सिलिन्डर बोकेर घर फर्किनुपर्ने बाध्यता। यही शास्तिका बीच सरकारले अब ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गर्नेहरूमाथि कडा प्रहार गर्ने घोषणा गरेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, ग्यास लुकाएको सूचना दिने नागरिकलाई सरकारले अब पुरस्कार दिने भएको छ। अर्थात् अब ग्यास लुकाएर जनतालाई दुःख दिनेहरूलाई खबरदारी गर्ने जिम्मेवारी उपभोक्ताको हातमा पनि पुगेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजारमा ग्यासको वास्तविक अभाव नरहेको फेरि दोहोर्याएको छ। मन्त्रालयका अनुसार सामान्य अवस्थामा दैनिक करिब 1,10,000 सिलिन्डर बजारमा जाने गरेकोमा अहिले दैनिक 1,32,000सम्म सिलिन्डर बजारमा पठाइरहेको छ। त्यसो भए अब प्रश्न उठ्छ, ग्यास बजारमा पर्याप्त मात्रामा गइरहेको छ भने उपभोक्ता किन दिनभरि लाइनमा बस्न बाध्य छन्? सरकारका अनुसार नेपाल आयल निगमले आधा सिलिन्डरको सट्टा पूर्ण क्षमताको सिलिन्डर वितरण गर्न थालेपछि एकैपटकमा घ्वात्तै बढेको हो। वर्षायामका कारण ढुवानीमा केही ढिलाइ हुन सक्ने भए पनि समग्र आपूर्तिमा समस्या नरहेको मन्त्रालयको दावी छ। तर आपूर्ति सामान्य रहेको दावी भइरहँदा बजारमा कृत्रिम अभाव सिर्जना गर्नेहरू सक्रिय भएका छन् भने सरकारले अब त्यस्ता व्यक्तिमाथि सिधा कारबाही गर्ने चेतावनी समेत दिएको छ। जानी जानी ग्यास लुकाउने, स्टक थुपारेर बजारमा अभाव देखाउने वा कालोबजारी गर्नेहरूलाई कानुनी दायरामा ल्याउने सरकारको तयारी छ। त्यति मात्र होइन, त्यस्ता गतिविधिको सूचना दिने जिम्मेवार नागरिकलाई सम्मान र पुरस्कार दिने घोषणा गरिएको छ। यो घोषणाले ग्यास लुकाएर राख्नेहरूलाई अब झन ठुलो दबावमा पार्ने देखिन्छ। उता सरकारले भारतबाट आउने ग्यासको कोटा पनि बढाउन पहल थालेको छ। हाल मासिक 49,500 मेट्रिक टन ग्यास आइरहेकोमा आगामी 3 महिनाका लागि 60,000 मेट्रिक टन पुर्याउने गरी पहल भइरहेको छ। अर्थात् माग बढे पनि आपूर्ति कमजोर नहोस् भनेर सरकारले थप ग्यास भित्र्याउने तयारी गरिरहेको छ। काठमाडौँमा त झन अर्को ठुलो तयारी भइरहेको छ। 24 घण्टा ग्यास बिक्री गर्ने। काठमाडौँका करिब 30, 40 वा 50 स्थान छनौट गरेर 24 घण्टा ग्यास बिक्री गर्ने तयारी भइरहेको बताइएको छ। यसो भयो भने उपभोक्ताले एउटै डिपोमा घन्टौँ लाइन बस्नुपर्ने बाध्यता कम हुने अपेक्षा गरिएको छ। तर सरकारले घोषणा गरेर मात्रै पनि पुग्दैन, यो व्यवस्था वास्तवमै कार्यान्वयनमा आउनुपर्छ। उता कालोबजारी रोक्न काठमाडौँका 55 स्थानमा सादा पोसाकका प्रहरी गत आइतबारदेखि नै परिचालन गरिएका छन्। ग्यास लुकाउने, कृत्रिम अभाव सिर्जना गर्ने र कालोबजारी गर्नेहरूमाथि निगरानी बढाइएको छ। उद्योग मन्त्री समेत ग्यास नपाएका उपभोक्ताको समस्या समाधानका लागि प्रत्यक्ष रूपमा सक्रिय भएकी छन्। उपभोक्ताको गुनासो आएपछि फोन मार्फत समस्या बुझ्ने र सम्बन्धित निकायसँग समन्वय गरेर समाधानको पहल भइरहेको बताइएको छ। सरकारले एउटा मात्र सिलिन्डर भएका उपभोक्ता, वृद्ध वृद्धा, अशक्त तथा सुत्केरीलाई प्राथमिकता दिएर ग्यास वितरण गर्न निर्देशन समेत दिएको छ। नियमित वितरकबाट ग्यास नपाउनेका लागि टेकु लगायतका स्थानमा वैकल्पिक वितरणको व्यवस्था समेत गरिएको छ। अब सरकार प्रविधि मार्फत पनि ग्यासको निगरानी गर्ने तयारीमा छ। उद्योगबाट डिपोसम्म कति सिलिन्डर गयो भन्ने विवरण सङ्कलन भइरहेको छ भने दीर्घकालीन रूपमा GIS map र QR प्रणाली लागू गर्ने तयारी छ। यसपछि कुन उद्योगमा कति ग्यास छ र कहाँ कति सिलिन्डर पुग्यो भन्ने कुरा निगरानी गर्न सकिने सरकारको दावी छ। तर आम उपभोक्ताको प्रश्न अझै उही छ। सरकार भन्छ ग्यास पर्याप्त छ, दैनिक 1,32,000 सिलिन्डरसम्म बजारमा पठाइएको छ, थप ग्यास ल्याउने तयारी छ, 24 घण्टा बिक्री गर्ने तयारी छ, कालोबजारी गर्नेलाई कारबाही हुन्छ पनि, सूचना दिनेलाई पुरस्कार दिइन्छ पनि। अब जनताले एउटै कुरा हेर्न चाहेका छन्, यी घोषणा व्यवहारमा कहिले देखिन्छन्? किनकि उपभोक्तालाई तथ्याङ्क होइन, आफ्नो घरको चुलो बल्ने ग्यास चाहिएको छ। अब ग्यास लुकाएर जनतालाई लाइनमा उभ्याउने दिन अन्त्य हुनुपर्छ। कालोबजारी गर्नेलाई साँच्चीकै कारबाही हुनुपर्छ र सरकारले भने जस्तो बजारमा पर्याप्त ग्यास छ भने उपभोक्ताहरूले सहज रूपमा पाउनुपर्छ। 24 घण्टा बिक्रीको तयारीपछि अब प्रश्न एउटै, उपभोक्ताले कहिले पाउँछन् लाइन नबसी, झन्झट नबेहोरी सहज रूपमा ग्यास? अब जवाब भाषणले होइन, बजारमा सहजै पाइने ग्यासले दिनुपर्छ।
Extreme enter every day. Extreme enter every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी।
High voltage जस्तै आगो बिजुली। Every day adrenaline जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा energy every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme